गोप्रो पनि छ नि केटा हो।
परेन त नि।
परेन त।
मस्टर्डको उपाय छ कि छैन? मस्टर्डको उपाय
छ, मैले लिएर आएको छु।
त्यहाँ छ त। अँ, उयो हालिरहेछ त त्यही।
मलाई सताउँछ अनि मैले लिएर, मैले बोकेरै आएको छु।
मेन भनेको त फेरि भरे लुङ्गी, फेरि लुङ्गी पनि छैन होला।
Hello guys, welcome to DYS vlog. आज चाहिँ हामी चार पाँचजना साथीहरू दाजुभाइ मिलेर चाहिँ चट्ट हामी क्याम्पिङ जाँदैछौँ। सो हामी चाहिँ यस्तो स्पटमा क्याम्पिङ जाँदैछौँ कि हामी क्याम्पिङ पनि गर्छौँ र फिसिङ पनि गर्छौँ। So it's gonna be very fun है। So stay with us until the last है त। अनि त्यसपछि हामी चाहिँ घरबाट निस्किँदा अलिक ढिलो भइसकेको थियो। सो त्यो भएर अब स्पटमा पुग्दा चाहिँ रात पर्छ पक्का पनि है। हामी बाटोमै छौँ। यो चाहिँ सिडनीबाट लगभग 2 आवर्सको ड्राइभ हो अनि हल्का ट्राफिक पनि भइरहेछ। सो हाइवेमा निस्किसकेपछि चाहिँ एकदम दामी बाटो हो यो बाटो चाहिँ। यो चाहिँ न्युक्यासल जाने बाटो हो है। सो पटङ्गा बिच जाँदैछौँ हामी चाहिँ। So it's gonna be fun, एकदमै रमाइलो हुनेवाला छ। यो चाहिँ हामी लङ विकेन्ड पारेर गएका थियौँ। सो तर जाँदा जाँदै अलिकति रात पऱ्यो, हामी अलिकति निस्किनलाई ढिलो भयो। सबैको कामहरू एरेन्ज गर्दा ओर्दा यताउता त्यस्तै गर्दाखेरि अलिकति ढिलो भएको कारणले गर्दाखेरि हामी स्पोटमा चाहिँ राति पुग्नेवाला छौँ। झ्याप्पै अँध्यारो भइसक्नेवाला छ, किनभने हामी बाटोमा जाँदा जाँदै अँध्यारो भइसकिसक्यो है। स्टे ट्युन गाइज, अनि त्यहाँदेखि हेर्दै गर्नु होला है। यो भिडियो चाहिँ भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला। If you guys are new in my channel है, don't forget to subscribe. अनि त्यहाँदेखि बाटोको भ्यूहरू टक्क होइन, रमाइलो छ होइन। अँध्यारो भएर अलिक मजाले देखाउन पाइरहेको छैन मैले। So but then I'm trying my best. So च्यानलमा जोडिरहनु होला, भिडियोसँग जोडिरहनु होला है त। अब हामी अलमोस्ट पुग्नै पुग्नै लागिसकेको छौँ। अब यहाँदेखि फ्यु मिनट्सको ड्राइभमा चाहिँ हामी पुग्छौँ र पुगिसकेपछि what will happen there, so I'm gonna show you है। ल है त, हेर्नुहोस्। अँध्यारो भइहाल्यो के।
यहाँनिर लाइट चाहिँ हाम्रोमा चाहिँ
हाम्रोमा पावर उतापट्टिबाट आउँछ, तार उताबाट ल्याउने। र फाइनल आइपुग्यो। पुरा मान्छेहरू यहाँ फिल्म हेर्दै रहेछन्, के अरे गेम हेर्दै रहेछन्।
बार्बिक्यू गर्ने चाहिँ यहाँ है।
त्यो फोहोरहरू फ्याँक्ने ऊ पर, त्यहाँ पकाउने त्यहाँ पनि रहेछ, भाँडासाँडा धुने त्यहाँ रहेछ, बार्बिक्यू गर्ने यो, अनि टोयलेट यता।
वासरुम कता?
राइट, सो आइयो क्याम्प अनि त्यहाँदेखि टेन्ट सेन्ट लगाइयो। त्यसपछि हामी चाहिँ अब बार्बिक्यू गर्ने उसमा छौँ। अनि यहाँ चाहिँ एकदमै मान्छेहरू चाहिँ अब प्रोजेक्टर ल्याएरै अब होइन एकदम रमाइलो गरिरहेछ। मान्छेहरू लङ टाइमको लागि आउँछ, हामी चाहिँ वान नाइटको लागि मात्रै आएको यहाँनिर।
कतिवटा यो 10वटा हो भने।
के पोलेकै जस्तो भइगयो नि।
ए बार्बिक्यू त्यही त सही हो।
अनि फेरि हाम्रो के अरे अमिर भाइ अनि त्यहाँदेखि के अरे नेवारी खाना पकाउन माहिर हो नि त होइन।
पोलेको होइन, पोलेकै हो यो। लपलपाइ छ यहाँ एकदम। राम्रो रहेछ यो सिस्टम। होइन, मलाई कोक ल्याइदिनु भएन? कक ल्याइदिनु दाइलाई।
किन अलिकति निकाल्नु न, यो तातो फेरि उयो हुन्छ।
के हुन्छ?
ल ल ल, good morning good morning good morning केटा हो। आज हिजो राति यहाँ आएर क्याम्प लगायो होइन, अनि सरसफाइ हुँदैछ अहिले। अनि यो केमा टेकेछ भन्दा त्यही उयो राख्नेमा टेकेछ केटाहरूले। अब सबै तिम्रो गाडीमा यो धुलो।
ल पछाडिवालाहरू को हो यो?
अनि
केही बात छैन, बिन ब्याग छ, मैले लिएर आएको छु ठुलो खालको।
त्यसपछि बिहान उठ्यो।
चिसो हुँदो रहेछ है।
हेलो हेलो हेलो, अनि राति सुत्यो, अनि लेटै सुत्यो। त्यसपछि अनि बिहान 7 बजीतिर उठेँ म चाहिँ। साथीहरू चाहिँ उठेकै छैनन्, कोही उठ्दैछन्। यहाँको ठाउँ चाहिँ एकदम रमाइलो रहेछ, सिडनीदेखि नजिकै होइन। अनि सबभन्दा मेन कुरा चाहिँ यहाँ सबै थोक छ क्या, सुविधाहरू सबै रहेछ। टोयलेट बाथरुमहरू एकदम राम्रो छ, सावर रुमहरू पनि छ। त्यसको लागि त्यो एक्सेस कोर्ट रहेछ त्यहाँको। अनि किड्सहरूको लागि होइन, बच्चाहरू खेल्ने ठाउँ, 24 घन्टा सेक्युरिटी रुम रहेछ। अनि यहाँ चाहिँ बिच होइन, अब बोटिङ गर्नेहरूको लागि, पौडी खेल्नेहरूको लागि एकदम, अनि फिसिङ गर्नको लागि एकदम रमाइलो ठाउँ रहेछ। के छ अब त्यहाँ परतिर गएर हेरौँ है त ल। ओके, समुद्रको छेउछेउमा घरहरू रहेछ। अनि त्यहाँ चाहिँ अब यहाँ चाहिँ मजाले ल यसो यता पनि फिसिङ गर्नलाई मिल्छ होला। यहाँ पनि रहेछ, गहिरो गहिरो रहेछ ठाउँहरू त, रमाइलो रहेछ ठाउँहरू। घाम भर्खर भर्खर झुल्केको माथि भइसक्यो। यहाँदेखिको दृश्य एकदम रमाइलो रहेछ, रमाइलो देखिँदो रहेछ। अब चाहिँ चिया पिउनु पर्ला, चिया पिएर अनि त्यसपछि एकछिन फिसिङ गर्ने भन्दैछ केटाले खाजा खाएर। अनि हामी चाहिँ फेरि अब आज फर्किनु पर्ने हुन्छ, कसैको काम छ कसैको के छ। सर्ट क्याम्पिङ बट राम्रो रमाइलै भयो। ल उहाँ पर चाहिँ हाम्रो केटाहरूले ससेज पकाउँदैछ। अब म चाहिँ यहाँनिर चाउमिन पकाउन भनेर चाउमिनको लागि सामान रेडी गर्दैछु।
आउँदाखेरि जहिले अरू त त्यस्तै हो केटा, त्यो सानो म्याट्रेस चाहिँ फोहोर नगर, त्यति नै हो। ल अब हामी चाहिँ खाजा खाइयो, त्यसपछि यता माछा मार्न जाँदैछौँ। तर यहाँ पुरा उयोहरू रहेछ, यहाँ चाहिँ मान्छेहरू यता यता यो ढुङ्गातिर जाउँ होला है। तर यहाँ मान्छे हेँडा हेँडाइ गर्दो रहेछ, खासै पर्छ जस्तो लागेन कि कसो। अमिर भाइ उहाँ रेडी भएर बसिसक्यो। त्यता त अलिक गहिरो छैन कान्छा हो, गहिरो चाहिँ यहाँ छ।
हो, यहाँ त हरियो छ त पानी।
ल ल्याउ त केटा हो कैँची बट्टा यता यहाँ यहाँ ठाउँ यहाँ राम्रो छ जस्तो छ अलिक।
यहाँ हो नि त खेल्नु।
कहाँ केही भएन भने पौडी खेल्नु पर्ला केटा हो।
पौडी खेल्न सहिलो छ जम्मु खाएर।
टक्क जमेको पानी अलिक भित्र गयो भने त डुबाउँछ होला। ल कैँची, ऊ त्यो ऊ कैँची ल्याउन त्यहाँ।
खोइ यो लाइभ बेट काटौँ न, बनाऊँ न। हालिदिइहाल्नु। मेरो त ऊ पनि मिलाउनु पर्ने छ यार, यो सिङ्कर ठुलो हाल्नुपर्ने छ।
दामी भएको सानो।
मेरो त सिङ्कर र ऊ दुइटै ठुलो हाल्नु पर्ने।
बेड काटिहाल्छ।
ल फोटो हान्नु त कस्तो आउँदो रहेछ।
लु त बेड काटिहाल्छ।
बबाल
माछा।
खिच त मेरो पनि।
चस्मा लाउनु त आँखा त,
आँखा ठिकै छ।
चस्मा त चाहिने रहेछ यार एउटा। चस्मा लाएर आउनु पर्ने रहेछ भनेको। आँखा त साँच्ची चिम्रो देखियो।
चिम्रो देखियो होला है, घाम ठ्याक्कै रहेछ नि त।
घाम ठ्याक्कै पऱ्यो नि त। सिजर दिनुहुन्छ दाइ।
सिजर।
बास यहाँ छ।
झन् राम्रो गरिदिँदैछु यहाँ।
होइन ल ल होइन के भने मैले नराम्रो गरेर यहाँ
हो।
हेर न, यहाँ कस्तो थियो झुन्ड भएर यहाँ। त्यो उयो सुगम भाइलाई सोध त बाफ्रे, त्यो हेर्दा पनि त्यो तनाव लाग्ने गरेको अड्केको थियो क्या। बल्छी त हान्यो, माछा कतिको पर्छ हेरौँ है त। ल अब अहिलेसम्म एउटा पनि उद्घाटन भएको छैन। बेट जस्ताको तस्तै छ है। Let's try one more. ला पर गएन, लक भयो, अल्झियो यो। अब यसलाई यस्तो गरौँ अनि फेरि तानौँ अनि फेरि अल्झिहाल्छ कि झ्याउनै हुन्छ। Let's go one more try. एउटा त म माछा मारेरै छाड्छु क्या आज चाहिँ भनेको। हिजो बेलुका एउटा मारेको थिएँ, आज त्यसैको बेट बनाइयो। आज चाहिँ अर्को पार्ने विचारमा छु, पार्न चाहिँ, तर let's see. यहाँ अलिक खेल्ने ठाउँ त राम्रो छ भनेर आएको, तर माछा चाहिँ खासै पर्छ जस्तो छैन। एउटा अघि त पारेर लगेछ नि यहाँबाट। सम्मको एउटा हाम्रो सौरभ सरले यहाँ एउटा फ्ल्याट हेड उद्घाटन गर्नुभयो।
के हो यसको नाम भाइ?
Flat head,
Black head.
Flat क्या फ्ल्याट।
flat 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 head.
टाउको चेप्टो।
यस्तो टाउको
पानी त शीत लाग्यो।
त्यहाँदेखि उता पनि पानी छैन फेरि, ए अलिकति चाहिँ पानी पर्छ जस्तो छ।
अलिकति भिजिन्छ
एकछिन चाहिँ अलिअलि भिजिन्छ, हुन्छ।
खाने पानी नि हो।
खाने पानी हो।
आएदेखि एक
पऱ्यो त पानी त।
यत्रो हुक्ने ठिकै हुन्छ है।
पानी परेकोमा त्यस्तो पर्छ नि माछा, हेर न।
हुन्छ।
पर्छ पाँच
हो, झ्यापके झ्याप पर्छ अब। गफ पानी पर्न थाल्यो, सिम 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 सिम, शीतल त शीतलै भयो, तर अब यस्तो टाइममा माछा पर्छ कि भन्ने कुरा हो। Let's see, दुई दुईवटा छ, कता अड्किन्छ भन्ने नै पिर हुन्छ क्या फेरि।
समस्या चाहिँ त्यही हो। तर हेरौँ है त ल, अब एउटा यत्रो चारजनामा बल्ल एउटाले उयो गरेको छ, एउटा माछा पर्दैछ। मेरो चाहिँ अहिलेसम्म एउटाले खाएको पनि छैन। खालि यता चाहिँ यही त्यही फ्ल्याट हेड मात्रै पर्दो रहेछ क्या हो। अघि एकजनाको पनि त्यही फ्ल्याट हेड मात्रै परेको थियो, हाम्रो पनि त्यस्तै मात्रै पर्ला जस्तो छ। सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, भिज्यो पैतालो मानेलाई। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए माया मैतालु मानेलाई। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना। माछा पर्दैन जस्तो छ केटा, गीत गाउँदै बस्छु अब। एउटा पारेर अब त्यत्रो ठुलो कुरा। हिजो रातभरि 2 बजीसम्म खेल्दा नपारेको मैले हिजै पारिदिए हो होइन। अमिर चाहिँ भिज्छ भनेर गएको हो, एउटाले खाएको छैन यार, एउटाले खाएको छैन। हजुरको जय होस्। त्यस्तो जहाजमा छोडेर जाँदैछन् माछा मार्नलाई, पर जान्छन् तिनीहरू बिचबिचमा, समुद्रको बिचबिचमा। माछा पऱ्यो भनेको यस्तो परिरहेछ यहाँ, यस्तो बिजोग हुन्छ त नि। ए हैटेरिका, कसको यो कसको बल्छीहरू हो होइन, यहाँ अड्केको। आमामामा यस्तो छ, बिजोग छ बिजोग, धागोहरू सब यस्तो छ है। फोहोर यो छ फोहोर।
माछा यहीँ उफ्रिरहेछ तर माछा पर्दैन। कसले पोसुन्छ र? Let's try. ल अब मस्तले उठाउँ।
के रे? के भन्नु तपाईँले? भर्खर के भन्नु भने तपाईँले?
जाने होइन त पब्लिक होलिडे
पब्लिक भन्ने म जान्न यता।
एक एकवटा गर्दै है भाइ
के के कुरा गर्दै?
सामानहरू क्या सबै निस्किसक्यो यहाँ हो। लिएर
यो दाइको
त्यो उयो त्यो हाम्रै होला दाइको।
के? ए होइन होइन, त्यता भुइँको मेरो हो सबै।
ए त्यो एउटै खालको
यता है दाइ।
उता भुइँको सबै मेरो हो। यसको
त्यसको बट्टा
के त्यसको बट्टाहरू त्यहीँभित्र हो नि सबै तिमीहरूको। अब एकदम मिलाएर हाल्यौ भने मात्रै अट्छ है फेरि।
रिल नयाँ रहेछ त, अनि के गर्नु पुरानो चलाएको रिल नयाँ रहेछ त। अघि त्यो एउटा उता चल्दै चल्दैन त्यो त। के सामान के के छ दाइ? ऊ त्यसको यो ऊ त्यसको यहाँभित्र हाल्ने, त्यहाँभित्र बक्सभित्र हाल्ने। के हो त्यो? त्यो होइन हौ, त्यो यो सँगै हो क्या, दुइटाभित्रै हो क्या।
त्यो र त्यो सँगै उ त्यसमै हाल्ने हो, त्यो सबै टेन्ट जति एउटै उसमा हाल्ने हो, त्यो म्याट्रेसको हो।
परेछ त
Camera on,
दाइले हार मान्नु हो कि यसले सौरभ दाइको हात।
Camera on.
ल ल ल ल ल ल
ठुलै हो। ए सानो
पऱ्यो नि यत्रो भयो।
आयो। बल्छी चाहिँ छोडिदिने।
के को बल्छी छोड्छ यसलाई, मेरो हातै फुटाइदिएको छ। अल राइट, ब्याट्री पनि सकिन लागेछ गोप्रोको होइन। के भन्नु छ केटा हो लास्टमा?
दामी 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 हो।
At the end, it was all good. It's all good.
Okay, all right.
Whatever happens, happens for the best. It was nice, fun, and yeah, that's it.
अनि okay, that's it. Okay okay, see you in next vlog होइन?
That's it for now. See you on next vlog, right? Yeah.
अनि
We're gonna be going somewhere, someplace, Very soon.
somewhere होइन? Okay, ल, all right, thank you for watching.
New places. Yeah. All right.